श्री विभूषित जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराजको प्रेस विज्ञप्ति। देशको सुदूर पश्चिमाञ्चलका विकट एवं भौगोलिक हिसाबले मात्रै नभएर चेतना र जागरणको कमीका कारण धर्मान्तरणमा परी पिछडिएका जनताहरूसँग प्रत्यक्ष भेटघाट गरी नेपाल आमाको मूर्ति स्थापनाका लागि घर दैलो अभियानमा गत वैशाख 5 गतेबाट मैले मेची महाकाली कार्यक्रम सञ्चालन गरेको त यहाँहरू सबैलाई विदितै छ। यही साउन 20 गतेका दिन सुदूरपश्चिमका 18 जिल्लाको भ्रमण सकी सुर्खेतको घण्टाघर अगाडि खुल्ला मैदानमा विशाल धर्मसभाको आयोजना गरी आफ्नो भ्रमणका बारे सर्वसाधारण जनतालाई अवगत गराएकै हो। साथै संविधानको प्रारम्भिक मस्यौदा जारी भई त्यसबारे जनमत संकलन हुँदा अत्यधिक जनताले सनातन हिन्दू राष्ट्रका रूपमा नेपाललाई संसार सामु प्रस्तुत गरिनुपर्ने सुझाव दिइसकेकाले जनचाहना बमोजिम हिन्दू राष्ट्र स्थापनाका लागि अघि बढ्ने सन्दर्भमा मुलुककै एकमात्र जगद्गुरु भएका कारण मैले चासो राख्नु स्वाभाविक ठहर छ। त्यसै कारणले सुर्खेतको विराट धर्मसभाबाट झण्डै 4 महिनासम्म चलेको पदयात्राको कार्यक्रमलाई स्थगित गरी विगतमा हामीद्वारा अघि बढाइएको राष्ट्रिय धर्म जागरण अभियानको स्वरूपमा केही परिवर्तन गरी हिन्दू राष्ट्र नेपाल जागरण अभियानमा ऐक्यबद्धता हुनु समयको आवश्यकता देखिएकोले अब यस समय त्यसतर्फ सक्रिय हुने निर्णय गरेका छौं। पदयात्राको क्रममा प्रहरी, सशस्त्र प्रहरी तथा सेना, स्थानीय जनता र अन्य सहयोगी व्यक्तिहरूबाट भएका सहयोग र पदयात्राका सहभागीहरू कञ्चनपुर जिल्लाका पूर्व जिल्ला सभापति लगायत अन्य जिल्लाका वरिष्ठबाटै पुरै पदयात्राभरि दिएको साथका लागि धन्यवाद दिन चाहन्छु र राष्ट्रको परिस्थिति अनुकूल हुन साथ फेरि पदयात्रा कार्यक्रमलाई सुर्खेतको राधा सर्वेश्वर मन्दिरबाटै पुनः सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। श्री अनन्त विभूषित जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजी महाराज।